गीत मनपर्छ भन्नु त? कस्तो प्रकारको? जस्तो पनि भए हुन्छ। एउटा चाहिँ मेरो फेभरेट ल। देशले रगत मागे मलाई बलि चढाउनु, रुँदिनन् मेरी आमा ओ नेपालीकी छोरी। अलि रमाइलो टाइपको होइन? अर्को रमाइलो टाइपको कुन चाहिँ हुन्छ मलाई त लाज लाग्यो। सबै दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट डेडिकेट, ओके? नहाँसु भने सखीलाई पिरा मै हाँसु कसरी, रोल राति भनेर आँसु मै साँचो कसरी, कहिले भेट होला है दाजै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you. अब नाच्ने हो।
जनाले दीर्घ प्रतीक्षा गरेको आजका मुख्य अतिथि कलाकार, सबैजनाका प्रिय व्यक्ति र नेपाल र अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपालको गरिमालाई, नेपालको फिल्म इन्डस्ट्रीलाई चिनाउने एक चलचित्रकर्मी, आफैमा निर्माता, आफैमा नायिका, यति बेला सामाजिक अभियन्ता, अहिले नेपाल महिला सशक्तिकरणका कार्यक्रम, महिला जागरणको कार्यक्रममा हेर्नुहुने अत्यन्त आदरणीय व्यक्तित्व यति बेला स्टेजमा आउँदै हुनुहुन्छ। तपाईँहरूले बिस्तारै बिस्तारै स्टेजमाथि चढ्दै हुनुहुन्छ। हल्ला अनि क्राउड चाहिन्छ है गाइस। एकपटक सबैजनाले हात माथि उठाएर रेखा थापाको लागि जोरदार हल्ला चाहियो। Thank you. हाम्रो उहाँलाई स्वागत गर्नका निम्ति बर्दिया उद्योग वाणिज्य संघका अध्यक्ष, आजका संयोजक कृष्ण कुमार रेग्मी, त्यसैगरी सम्पूर्ण कार्य समितिका साथीहरू हुनुहुन्छ। सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पनि सामाजिक अभियन्तामा पूर्व मेची होस्, पश्चिम महाकाली होस्, दूर दराजका ती ग्रामीण भेगहरूमा होस्, आफै स्वयं पुगेर त्यहाँका दिदीबहिनीहरूलाई जागरुक गराउँदै सामाजिक रूपान्तरणका निम्ति लागि पर्ने नाम हो रेखा थापा।
दिदीबहिनीलाई मात्रै होइन, देशका कुनै पनि वर्गलाई यदि दुखित पुर्याएको छ समाजले, राष्ट्रले, राष्ट्रका चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूले भनेदेखि उहाँ चाहिँ आवाज उठाउनुहुन्छ। त्यो आवाज सशक्त हुन्छ, त्यो आवाजले नेतृत्व गर्छ।
फेरि आवाज यस्तो यस्तो आवाज उठ्छ नि, कडा उठ्छ क्या,
कडा एकदम आयो लास्टमा आयो तर कडा आयो हुन्छ है, त्यसरी बुझ्नु होला।
ढिला आयो ढिला ढिला आयो कडा आयो।
अब चाहिँ राम्री, अति सुन्दरी, मनको पनि सुन्दर, अनि उहाँका अभिनयहरू पनि एकदमै सुन्दर सुन्दर छन्, सबैलाई मनपर्छ। दिदीबहिनीहरू त झन् हुरुक्कै बिहानैबाट हामीले दिदीबहिनीहरूको चाहिँ यो जमात हामीले देखिरहेका थियौँ।
कमल दाई
अब भने यहाँहरूका बीचमा नायिका अनि निर्माता,
अभियन्ता,
सामाजिक अभियन्ता, के के नामले पुकारौँ उहाँलाई, त्यसमा पनि त्यो यहाँनिरको कोठी छ नि, त्यो कोठीहरू पनि सबै हुरुक्कै। म त
त्यही भएर तपाईँले मन राम्रो छ भन्नुभएको।
म नै राम्रो छु भने होइन, मैले चाहिँ धेरै पहिलेको कुरा सम्झाउँदैछु। नेपालगञ्जको बागेश्वरी हलमा यहाँहरू चाहिँ कुनै फिल्मको प्रमोसनको लागि आएको बेला मैले प्रोग्राम चलाएको धेरै वर्ष अगाडि, आज दोस्रो पटक तेस्रो पटक भेट भयो तपाईँसँग मेरो। म उहाँलाई सम्मानसहित सबै राजापुरवासीको सामुन्ने उहाँलाई प्रस्तुत गर्ने अनुमति माग्छु।
स्टेजमा सबैबाट हल्ला चाहियो प्लिज। Thank you.
नमस्कार।
सर्वप्रथम त म यस कार्यक्रमका आयोजक, सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यति सुन्दर मन, यति राम्रो अनुहारहरूको बिचमा फेरि साक्षात्कार गरिदिने मौका जुराइदिनु भयो। मलाई पश्चिमाञ्चलले मात्रै तानिरहेको हुन्छ कि, मैले धेरैपल्ट भनेको छु, मतलब यताको ठाउँमा चाहिँ म बढी नै आइरहेको हुन्छु, किनकि विकासको हिसाबले, सुविधाको हिसाबले अलिक यो देशको मूल्याङ्कन गर्ने हो भने चाहिँ अलि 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 यता थोरै चाहिँ कम छ जस्तो मैले महसुस गरेको छु। जस्तो मैले रिसेन्ट मुभी मालिका पनि कर्णालीको जाजरकोट उता दल्लीमा गएर सुटिङ गरेको थिएँ, यही नेपालगञ्जमा पनि गरेको थिएँ मैले मालिका यादव बनेर, किनकि हाम्रो देशमा यति धेरै कला, संस्कृति, भाषा, विभिन्न चिजहरू छ, त्यसलाई चलचित्रमा उतार्नु मेरो दायित्व हो जस्तो लाग्छ। चलचित्र बनाउनु मेरो व्यवसाय मात्रै होइन, त्यसरी पनि धेरै दर्शकहरूको मायाको चाहिँ कारण छ। Thank you. र मेरो उद्देश्य चाहिँ अहिले जुन चेहराहरू देखिरहेको छु मैले, जुन अनुहार देखिरहेको छु यहाँ, कति दिदीबहिनीहरूको जमात बढी छ। I am so happy, I am proud of you all. तर मेरो एउटा सपना छ, के होला थाहा छ? यो देशमा हरेक तह र तप्पामा मेरो देशका दिदीबहिनीहरू त्यो स्थानमा पुगेको हेर्न चाहन्छु। सधैँ चुला चौकटमा मात्र होइन, ओके? मेरो अभियान छ छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने अभियान, जुन अभियानले चाहिँ बालविवाह, यो दहेज प्रथा अन्त्य हुनुपर्छ, छाउँ प्रथा जुन अहिले भइरहेको छ त्यो सबै अन्त्य हुनुपर्छ र छोरी मान्छे मान्छेसँग बाँच्ने अधिकार प्राप्त गर्नुपर्छ। त्यो राज्यबाट भन्दा पहिला घरबाट स्टार्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूले र मैले पनि यदि घरभित्रबाट विद्रोह गर्न सकेनौँ, घरभित्रै पनि हामी कमजोर हुन्छौँ भने हामी समाजमा र देशमा कहीँ पनि पुग्दैनौँ। हामीलाई यो समाजले छोरी हुनुको आभास गराइ नै रहेको छ अहिलेसम्म पनि। तपाईँहरूलाई थाहा छ हो नि, म कहीँ जान्छु नि, मलाई मान्छे जस्तो व्यवहार गरिँदैन, छोरी मान्छेको व्यवहार गरिन्छ, जो म चाहन्न, किनकि म पनि मान्छे हुँ। जसरी उहाँ दाईहरूले यो भूमिमा स्वतन्त्रपूर्वक बाँच्ने अधिकार प्राप्त गर्नु भएको छ, हामी छोरीले चाहिँ नपाउने? हामी छोरी मान्छे सधैँभरि एउटा कुरा अधिकार, एउटा चिज इच्छा एउटा जाग्यो, मानिलिउँ यहाँ यति मध्ये कसैलाई हिरोइन बन्न मन लाग्यो रे, आमालाई सोध्नु पर्ने, बालाई सोध्नु पर्ने, दाईलाई मनाउनु पर्ने, समाजले के भन्ला भन्ने यावत बाउन्ड्रिज हुन्छ नि, एउटा सीमारेखा हो। तर ममा त त्यो लागू भएन। जबसम्म तपाईँहरूको आत्मा जागरण हुँदैन, हामी छोरी मान्छेहरू जबसम्म हामी एउटा शक्तिशाली, एउटा कालीको रूप हो, देवीको रूप हो भन्ने महसुस गर्दैनौँ, तबसम्म हामीलाई यो समाजले पनि दबाइरहन्छ, राज्यले पनि दबाइरहन्छ। अहिले पनि राज्यमा हेर्नुहोस् 33% कोटा लागू गरिएको छ। तपाईँहरू स्कुल पढ्दाखेरि सरहरूले केटालाई र केटी मान्छे भनेर पास गराइदिएको हो? होइन नि। केटा र केटी सँगसँगै एक्जाम दिनुपर्छ, सँगै जति ट्यालेन्ट हो त्यो तपाईँहरूको ट्यालेन्टको हिसाबमा पास हुनुहुन्छ होइन? तर तपाईँ जब ठुलो हुँदै जानुहुन्छ तपाईँलाई कोटा प्रविधि लागू हुन्छ। यो तपाईँहरू अहिले 14, 15, 16 वर्षको पनि हुनुहुन्छ यहाँ, 20, 21, 22, 25, 30, तपाईँहरू करियरको पिक पिरियडमा हुनुहुन्छ। प्लिज मौन भएर नबाँच्नु होला। तपाईँ हामी मिलेर यो देश परिवर्तन गर्नुपर्छ। सधैँ दर्शक भएर बस्ने होइन, हामी सधैँ दर्शक भएर बाँचिरहेका छौँ। थाहा छ तपाईँहरूलाई? सत्ताबाट पनि हामीलाई छोरी मान्छे हो भनेर हामीलाई त्यो स्ट्याम्प लगाइदिएको छ, छोरी मान्छे नै हो रे हामी। हामी छोरी मान्छे मात्रै होइन नि त। हामीले चाह्यौँ भने के गर्न सक्दैनौँ भन्नुहोस् त? सक्छौँ नि। देशको राष्ट्रिय कार्यकारी हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ छोरा मान्छे हो त? तपाईँ यहाँ उपस्थित कति छोरीहरू हुनुहुन्छ, तपाईँले कुनै दिन सपना देख्नु भएको छ म पनि त्यो ठाउँमा पुग्छु भनेर? देख्नुपर्छ। देखिरहेको छु मात्रै होइन, देख्नुपर्छ। र यो घरमा तपाईँ हामीले सबभन्दा ठुलो कुरा आजैदेखि गएर के सिक्ने भने एज अ रेखा दिदीले भनेको भन्ने मम्मीहरूलाई ल, म तपाईँहरूको दिदी पनि हो, बहिनी पनि हो, छोरी पनि हो। म तपाईँहरूको हिरोइन होइन, म तपाईँहरूको आफ्नो मान्छे हो। म यो देशको छोरी हो। यो देशका सबै दिदी बहिनीहरूप्रति मेरो जिम्मेवारी पनि छ र मैले गाली गर्ने, माया गर्ने अधिकार पनि छ जस्तो लाग्छ मलाई। म त फेरि गाली पनि गर्छु। तपाईँहरूले आजैदेखि घरमा गएर जन्मियो, अलिकति पढ्यो, पढेपछि विवाह गर्यो, विवाह गरेपछि बच्चा पायो, बच्चा पाएपछि सक्यो। एटलिस्ट 20 वर्षभन्दा तल विवाह गर्यो भने कानुनी रूपमा तपाईँहरूले सजाय पाउनुहुन्छ, यो त थाहा छ। 20 वर्षभन्दा तल विवाह गर्ने नै होइन। कति रे? किनकि छोराले पनि छोरीले पनि 20 वर्षसम्म छोरी र छोरा मान्छेको मेन्टल स्ट्याटस शारीरिक हिसाबले मानसिक हिसाबले परिपक्व भइसकेको हुँदैन। यहाँ कति आमाहरू हुनुहुन्छ सोध्नु होला, कति वर्षमा बिहे गर्नु भएको थियो, तपाईँलाई के रोग छ, मेन्टली तपाईँहरूलाई कति टर्चर भएको थियो भनेर सोध्नुहोस् त, उहाँहरूले भन्नुहुन्छ। र अर्को कुरा म सबै दिदीबहिनीहरूलाई के भन्छु भने, सानो फुच्ची नानीहरू पनि देखिरहेको छु म, प्लिज सपना देख्न सिक्ने ल। तपाईँ जेसुकै सपना देख्नु, डक्टर बन्ने कि हिरोइन बन्ने कि पाइलट बन्ने कि नेता बन्ने कि के बन्ने, तपाईँहरू बन्न सक्नुहुन्छ। किनकि यो समाजको खाका त छोराहरूको लागि मात्रै तयार छ। छोराहरूलाई मैले केही भनिरहनु पर्दैन, किनभने पितृसत्तात्मक देश हो। तर मातृ शक्ति पनि एकदम स्ट्रङली आउनुपर्छ भन्ने मेरो आह्वान हो, मेरो अभियानै छ। छोरी मान्छेहरू हिम्मतवाली बन्नुपर्छ, कसैसँग डराउनु हुँदैन। तपाईँलाई थाहा छ म फाइट खेल्छु नि, अहिले पनि म कुटिदिन सक्छु नि 4-5 जनालाई त एकैचोटिमा। र तपाईँहरूले सुनि नै रहनु भएको छ, हामीले कञ्चनपुरको घटना पनि बलात्कारको कुराहरू छ। किन बलात्कार भइरह होला भन्नुहोस् त मलाई? किन एउटा अबोध बालिका बलात्कृत हुन्छ? तपाईँ हाम्रो आमाहरूले हामीलाई डिफेन्स गराउन या परिवारले हामीलाई डिफेन्स गराउन सिकाएन, स्कुलमा डिफेन्स गराउन सिकाएन। के भयो, तिमी छोरी मान्छे सहेर बस, लुकेर बस, आवाज दबाएर बस भन्न मात्रै सिकायो, हामीलाई प्रतिकार गर्न सिकाएन। हो, अलिक ठुलो स्वरले भन्नु पर्यो। र म चाहन्छु यदि कोही पुरुष पात्रले तपाईँलाई कड्के आँखा लाउँछ भने एक किक हानिदिनुहोस्। पर्सिदेखि त बलात्कारै बन्द हुन्छ। बलात्कार हुनु एउटा सामाजिक हिसाबले एउटा पाटो त्यो केलाउन बाँकी नै छ, तर सबभन्दा पहिला हामी छोरी मान्छेहरू नै स्ट्रङ हुनुपर्छ, होइन? म त यता हेर्दै नहेरिरहेको रहेछु कि। मलाई आज यति धेरै खुसी लागिरहेको छ, म यस्तो प्यानिङ सर्टमा हेरिरहेको छु होइन, एकदम दिदीहरू बहिनीहरू जस महिलाको सङ्ख्या बढी देखेँ। I am so blessed, नारी शक्ति। र यतिले मात्रै हुँदैन, यो एनर्जी यो श्रम खेर जानु हुँदैन। तपाईँलाई थाहा छ एउटा कुरा, यो देशमा 53% छोरीहरूको जनसङ्ख्या छ, 49% छोराहरूको जनसङ्ख्या छ। इमेजिन, कल्पना गर्नुहोस्, छोराहरू त्यहाँ छन् र छोरीहरू यहाँ छन्, फाइट पर्यो भने कसले जित्छ? हामीले। अनि किन डराएर बाँच्ने त? आफूले चिनेको खोइ कहिले चिन्ने, कोसँग डराइरहेको? तपाईँलाई थाहा छ मेरो मालिकाको एउटा डायलग बोलिदिउँ, तर एकदम सिरियसली सुन्नुपर्छ ल। को कोलाई डर लाग्छ पहिला हात उठाउनु त, डराउनेहरू मेरो अगाडि डरायो भने त फेरि को कोलाई डर लाग्छ? ल, डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्। यदि तपाईँलाई डर लाग्छ भने मान्छेलाई सबभन्दा ठुलो कुरा मृत्युसँग डर होइन? एकपल्ट मृत्युको मुखमा पुगेर हेर्नु, जिन्दगी तपाईँलाई डर लाग्दैन। It means तपाईँ डर, कोही मान्छे मानिलिउँ मसँग डर लाग्छ, मेरो आँखामा आँखा जुदाएर हेर्नुहोस्, तपाईँलाई डर बन्द हुन्छ। त्यस्तै कुरा घरभित्रबाट लागू गर्नु पर्यो। घरमा मम्मी बुवाहरू बुझ्ने हुनुहुन्न भने सम्झाउनु पर्यो, तपाईँहरू त पढे लेखेको हुनुहुन्छ। अनि यदि तपाईँहरू मौन भएर सहेर बस्नुहुन्छ भने हामी सबैले दबाएको दबाई दबाएको दबाई हामीलाई उठ्न नै दिँदैन के, न परिवारले न समाजले। परिवारलाई त डर हुन्छ, इज्जत जान्छ छोरी भनेर, करेक्ट? प्लिज दिदी आमाहरू हुनुहुन्छ कतिजना, तपाईहरुलाई थाहा नै छ, मैले भनिरहनु पनि पर्दैन होला, मेरो अभियानै त्यही भएको भएर मैले भन्न आवश्यकता छ। 20 वर्षभन्दा तल कुनै पनि छोरा या छोरीले विवाह गर्न हुँदैन। किन हुँदैन? मानसिक र शारीरिक हिसाबले तन्दुरुस्त या तयार या मच्योर्ड भइसकेको हुँदैन, नम्बर 1। नम्बर 2, यदि 20 वर्ष तल विवाह भएको खण्डमा विभिन्न रोग लाग्ने, अब अलिकति 22-23 भएपछि छुट्टा नाम हुने, यहाँ चाहिँ फेरि तपाईँको परिपक्वता नभएका कारणले विभिन्न समस्याहरू आउन सक्छ। 20 वर्षसम्म आफ्नो छोराछोरीलाई बालक भनेरै बालिका भनेरै ट्रिटमेन्ट गर्नु होला है। यो चाहिँ आमाहरूलाई मेरो अनुरोध। कस्तो प्रकारको गीत मनपर्छ भन्नु त? कस्तो प्रकारको? जस्तो पनि भए हुन्छ। एउटा चाहिँ मेरो फेभरेट ल, मलाई मनपर्ने ल, देशले रगत मागे मलाई बलि चढाउनु, रुँदैनन् मेरी आमा ओ नेपालीकी छोरी। Thank you. अब अर्को ल, अलि रमाइलो टाइपको होइन, अर्को रमाइलो टाइपको कुन चाहिँ हुन्छ, मलाई त लाज लाग्यो। ओके, यो चाहिँ सबै दिदीबहिनीहरूलाई चाहिँ मेरो तर्फबाट डेडिकेट। ओके, नहाँसु भने सखीलाई पिरा, मै हाँसु कसरी, रोल राति भनेर आँसु, मै साँचो कसरी, कहिले भेट होला है दाजै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you. अब नाच्ने हो, मलाई त आउँदैन। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरू प्लिज यता आइबक्सोस् त, आउनु न दिदी।
यहाँ एउटा गीतको माग छ रेखाजी, कुन गीत थाहा छ? शङ्कर विशीसँग तपाईँले गाएको गीत। मलाई चाहिँ आउँदैन, हजुरले आफै आफूले स्वर भर्नु भएको गीत हो त्यो।
ए यो सुन्नु भएको छ? उहाँ कस्तो राम्रो बोलिरहनु भएको थियो के अरे, यो गीत सुन्नु भएको छ? सुनेको छैन होला जस्तो।
कुन भन्दैन न, सुन्नु भएको छ नि।
जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, मलाई केही चाहिँदैन तिम्रै काखमा मर्न पाए।
जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, मलाई केही चाहिँदैन तिम्रै काखमा मर्न पाए। यस्तै थियो है।
ए उहाँलाई एकदम राम्रो गाउन आउँदो रहेछ, त्यही भएर सम्झेँ। यो शङ्कर विशी दाईले चाहिँ कम्पोज गरेको गीत हो। उहाँलाई मैले जस्ट साथ मात्रै दिएको थिएँ, मलाई खास त्यहीँबाट यसो हल्का।
धेरै राम्रो यो त शङ्कर विशीको क्षेत्र हो नि।
ए शङ्कर दाईको गाउँ हो यो?
अनि बाँके र बर्दिया
ए ओके, एकदम खुसी लाग्यो। बर्दिया भनेर नेपालगञ्ज भनेर सुनेको थिएँ। ए खोइ दिदीहरू खोइ?
अलिअलि फेरि अहिले
होइन होइन, मैले रामप्यारी भन्ने चलचित्रमा पुरुषको पनि पीडा देखाएको छु है।
हो एउटा छ।
मैले सधैँभरि पुरुष खराब छन् भनेर देखाएको, मतलब त्यो रामप्यारीमा चाहिँ स्वास्नी पीडित पुरुषको भूमिका पनि मैले त्यहाँ राखेको छु, किनकि मेरै छिमेकी या मेरै साथी सर्कल, मेरो दाई अथवा मेरो साथीलाई श्रीमतीले कति धेरै पीडा दिएर उसलाई भ्रममा राखेको थियो। यसको मतलब यो होइन कि सबै पुरुष खराब छन् र सबै नारी सही छन् भन्ने होइन, तर नारी जाग्नु पर्यो भन्ने मेरो मान्यता हो।
अनि एउटा कुरा
अधिकार होइन,
अडियन्सबाट चाहिँ एउटा कुरा आइरहेको थियो क्या, क्राउड भएर क्राउडमा अलि लाउडमा जसरी फिल्ममा डायलग आउँछ नि त्यसरी चाहिँ आएन, किन होला भन्ने कुरा। त्यति बेला त राम राम हामी पुरुषहरूको पनि मन थर्किने गरी आउँछ कहिले कहिले।
ए डाइलग अघि मैले भनेको थाहा पाउनु भएन।
एउटा स्लो प्याटर्नमा भयो
ए त्यसो ए ओके, फेरि यहाँ बर्दीवाला दाईहरू हुनुहुन्छ, मलाई गाली गर्यो भने नि समातेर लग्यो भने म गालीमा कालीमा चाहिँ म पुलिस अफिसर थिएँ।
होइन। ल परेको बेहोरा हो।
प्राय म फिल्महरूमा मेरो भूमिका चाहिँ इन्सपेक्टरकै हुन्छ। अब हिम्मत बालीमा चाहिँ डिएसपी थिएँ, अलिक प्रमोसन। मेरो कालीको डायलग छ, सिडिओ साहबले मलाई चाहिँ मेरो वर्दी तेरो जागिर खाइदिन्छु भनेको बेला एउटा डायलग छ, याद छ पेटीकोटवाला, यो वर्दी तेरो श्रीमतीको पेटीकोट होइन, जति बेला मन लाग्यो त्यति बेला खोल्ने। यो वर्दी नेपाल सरकारले दिएको जनताको सुरक्षाको निम्ति समथिङ समथिङ के थियो बिर्से,
खै यता सुरक्षाकर्मीहरूको चाहिँ बजौस् क्या ताली यति बेला, बजु बजु।
उहाँहरूले सुन्नु भएन।
अहिले नेपालगञ्ज फिल्म टेकअप भइसक्यो होला। किन तपाईँहरू उठ्नु भएको? कार्यक्रम सकिया छैन नि। पछै बडा के भयो?
सबैको बिचमा आउन गाह्रो हुन्छ, सुरक्षाकर्मी साथीहरूलाई सम्हाल्न गाह्रो हुन्छ। दिदीबहिनीहरू नजिकै उभिनु भएको छ रेखा थापा, यहाँहरूकै लागि भनेर उहाँ आउनु भएको हो। यहाँहरूले हेरिसक्नु भएको छ, नाच्नुभयो, केही सान्दर्भिक कुराहरू जोड्नुभयो। उहाँलाई बरु ताली बजाएर सम्मान व्यक्त गरिदिन सबैलाई अनुरोध गर्दछु।
Thank you.